नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग कार्यालयीय चिठी लेखनका सम्बन्धमा छलफल गर्नेछु। तयार हुनुहुन्छ? कक्षा सुरु गरौँ है। त भाइ बहिनीहरू, आज हामी चिठी लेखनकै क्रममा कार्यालयीय चिठीमा छौँ। हेर्नुहोस् त, कक्षा 9 को पाठ 13 मा रहेको कार्यालयीय चिठी। यो हामीले हुन त भाइ बहिनीहरू पाठ 4 मा निवेदन लेखनमा चर्चा गरिसकेका छौँ, तैपनि हाम्रो पाठ्य पुस्तकले कार्यालयीय चिठी भनेर चाहिँ अलग्गै दिएको हुनाले ल यस सम्बन्धी चर्चा गरौँ आज है त। कार्यालय चिठी, अब यो चिठीकै प्रकारमा घरायसी वा व्यक्तिगत चिठी होइन त, अनि कार्यालयीय चिठी वा निवेदन, व्यापारिक चिठी वा व्यावसायिक चिठी, यो सबै एउटै कुरा हो है। यद्यपि पाठ्यपुस्तकले यहाँनिर अलग्गै दिएको छ। अब यसमा यो किन दिएको होला जस्तो लाग्छ भने विशेष गरी अहिले कार्यालयमा विशेष गरी कार्यालयमा जाने बेलामा पत्र लेख्नुपर्ने, पत्रको ढाँचा कस्तो हुन्छ, के हुन्छ, त्यो कुरा जान्नु पर्यो। कुनै सरकारी सेवामा प्रवेश गर्ने कर्मचारीले वा अन्य व्यक्ति पनि सरकारी कार्यालयमा गइसकेपछि के हुन्छ, कस्तो हुन्छ भन्ने कुरा सोको जानकारी पनि हुनु पर्यो भन्ने उद्देश्यले पनि यो चिठीलाई मुख्य इङ्गित गरेर भाइबहिनीहरूको पाठ्यपुस्तकमा पाठ्यवस्तुमा समावेश गरिएको हुनसक्छ। यद्यपि ल अब यसमा ध्यान दिनुपर्ने कुराहरू के हुन् त भनेपछि जहिले पनि यहाँनिर अब तपाईहरूले लेख्नुभयो भने यो एउटा कार्यालयको लेटर प्याड हो, यो चिठी लेख्ने एउटा कागज हो। यसको यो ठेगाना यहाँ पहिले नै हुन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस् है, जस्तो त्यो ठेगाना के हुन्छ, कहाँ पहिले हुन्छ भन्ने कुरा तपाईहरूलाई लाग्छ भने जस्तो हेर्नुहोस् त, यो ले हो यहाँनिर है। यो ले भनेको कसले पत्र लेखेको हो भनेको यो है। कसले लेखेको भने प्रदेश सरकार लुम्बिनी प्रदेश शिक्षा तालिम केन्द्र लुम्बिनीले। अब यो लुम्बिनीको उसको चाहिँ यो चिठी लेख्ने पाना हो, पहिले नै प्रिन्ट भएको छ, पहिले नै छापिएको छ। त्यसको ठेगाना जस्तो तपाईहरूको उत्तर पुस्तिकाको ठ्याक्क हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्म यो त एउटा किताबको पाना हो है। तपाईहरूको उत्तर पुस्तिका जुन कपी हुन्छ त्यसको ठ्याक्क बीच भागमा पर्ने गरेर यो जहिले पनि ठेगाना लेख्ने गरिन्छ। यो ठेगाना भनेको ले भनेको है, ले कसले लेख्यो भनेको। अब लाई त्यसपछि पत्र सङ्ख्या, पसम भनेको पत्र सङ्ख्या हो, चनम भनेको चलानी हो। वर्षभरिमा त्यो कार्यालयले कतिवटा पत्र पठाउँछ त्यसको चाहिँ रेकर्ड पत्र सङ्ख्या हो। चलानी नम्बर कतिवटा पत्रहरू चाहिँ के अरे यो अभिलेख राख्ने काम गर्यो, त्यसलाई यसलाई चाहिँ चलानी नम्बर भन्छ। यो तपाईँहरूले च नम चलानी नम्बर हो, यो पत्र सङ्ख्या, चलानी नम्बर, अनि त्यसपछि मिति हुन्छ दाहिनेतिर। अब यहाँ यो ले माथि लेको ठेगाना थियो भने अब यहाँ लाईको ठेगाना आयो है। ल हेर्नुहोस् त, कसलाई पठाएको भन्ने बारेमा यो ठेगाना छ यहाँनिर। हेर्नुहोस् त, कसलाई पठाएको रहेछ भने श्री लुम्बिनी प्रदेशले कसलाई पठाएको रहेछ हेर्नुहोस् त, श्री पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरलाई चाहिँ यो निवेदन लेखेको रहेछ। पाठ्यक्रम विकास केन्द्रले सानोठिमी भक्तपुरलाई निवेदन लेखेको रहेछ। के सम्बन्धी लेखेको रहेछ यो कार्यालय चिठी, के सम्बन्धी पठाएको रहेछ? यो निवेदन नै हो। फेरि कार्यालय चिठी भनेको पनि एउटा अनुरोध नै छ यहाँनिर। के रहेछ भनेपछि ल हेर्नुहोस् त, हेरौँ है। विषय सम्बोधनपछि विषय हुन्छ। हेर्नुहोस् त, नेपाली विषयका विज्ञ उपलब्ध गराइदिनु हुन भनेर पठायो। कसलाई पठायो? पाठ्यक्रम विकास केन्द्र, जसले चाहिँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेर एउटा पाठ्यक्रम अनि पाठ्यवस्तुको निर्माण गर्ने र विद्यालय तहको पाठ्यपुस्तक निर्माण गरी विद्यालयहरूमा पढाइ विद्यालय तहको पाठ्यपुस्तक निर्माण गर्छ र त्यो पाठ्यपुस्तक निर्माण गरिसकेपछि जनक शिक्षा सामग्री केन्द्रले ती कक्षा 1 देखि 10 सम्मका र अनिवार्य विषयहरू 12 सम्मका सबै किताबहरू है, अनिवार्य तथा ऐच्छिक पनि सबै विषयका पुस्तकहरू जनक शिक्षा सामग्री केन्द्रले छाप्छ र ती पुस्तकहरू बजारमा जान्छन्। अनि सरकारी विद्यालयहरूमा ती पुस्तकहरू निशुल्क पनि दिने, सरकारी विद्यालयमा ती पुस्तकहरू निशुल्क रूपमा वितरण गर्ने गरिन्छ भने निजी विद्यालयहरूले विभिन्न प्रकाशनका पाठ्यपुस्तकहरू लगाएका हुन्छन्। आफ्नो आवश्यकता अनुसार अनिवार्य विषय नेपाली र अङ्ग्रेजीदेखि बाहेकका अन्य विषयहरू अतिरिक्त पनि पढाउने गर्छन् कक्षा 11 12मा। अब के र के विषयसँग सम्बन्धित रहेछ? ल, प्रस्तुत विषयमा यस तालिम केन्द्रले माध्यमिक शिक्षा है कतिलाई कक्षा 9 र 10 लाई रहेछ, कक्षा 9-10 नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ। 9 र 10 को है गर्न लागेको छ। त्यस केन्द्रबाट नेपाली भाषा पाठ्यक्रममा समयानुकूल परिमार्जन गरी सोही अनुरूप नयाँ पाठ्यपुस्तक विकास गर्ने कार्य भएको छ। परिवर्तित पाठ्यक्रम अनुरूप विकास गरिएका पाठ्यपुस्तक प्रयोगमा आइसकेका छन्। यसै सन्दर्भमा माध्यमिक शिक्षा कक्षा 9-10 पाठ्यक्रम 2078 अनुरूप परिमार्जन गरिएका नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ। समालोचनात्मक सोच, सहकार्यात्मक सिकाइ जस्ता क्रियाकलाप अन्तर्गत सिकाइ सहजीकरण गर्नुपर्ने उल्लेख छ। सिकाइ सहजीकरणका यी र अन्य नयाँ क्रियाकलापबारे शिक्षकलाई प्रयोगपरक अभ्यास गराउन सकियो भने शिक्षण सिकाइ प्रभावकारी हुने विश्वास गरी यो तालिम सञ्चालन गर्न लागि। यसै सन्दर्भमा यस तालिम केन्द्रमा नेपाली विषयका विज्ञ नभएको हुँदा नयाँ पाठ्यक्रममा उल्लेख भएका विषयवस्तुको सिकाइ सहजीकरणका लागि नेपाली विषयका विज्ञको आवश्यकता, हेर्नुहोस् है, विज्ञको कुरा गरियो, विज्ञको आवश्यकता परेकाले 2078 साल चैत्र 20 गतेदेखि 23 गतेसम्मका लागि त्यस केन्द्रबाट नेपाली विषयका 2 जना विज्ञ उपलब्ध गराइदिनु हुन अनुरोध छ भनेर प्रदेश सरकारले केन्द्र सरकार शिक्षा शाखा तालिम केन्द्र रूपन्देहीले है, रूपन्देहीको शिक्षा तालिम केन्द्रले कसलाई हुन त त्यहाँ रूपन्देहीमा पनि हुनुपर्ने हो, तर त्यहाँ चाहिँ रहेनछन् है, विषय विज्ञ रहेनछन् नेपाली विषयका कक्षा 9 र 10 का, कक्षा 9 र 10 का के चाहिए? विषय विज्ञ चाहिए। विषय विज्ञ पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरमा हुनुहुन्छ। उहाँ विषय विज्ञहरू अब जानुहुन्छ, पत्र प्राप्त भइसकेपछि उहाँहरूले एउटा पत्र पठाउनुहुन्छ। फेरि एकैचोटि जानुहुन्न, फेरि के गर्नुहुन्छ भने पाठ्यक्रम विकास केन्द्रका जुन निर्देशक हुनुहुन्छ उहाँले चाहिँ के भनेर पत्र पठाउनुहुन्छ भने ल कक्षा 9 र 10 का लागि तपाईँहरूले नेपाली विषयको विज्ञ माग गर्नुभएको रहेछ है, के को लागि भनेपछि परिवर्तित पाठ्यक्रम अनुसार बहुबौद्धिकता, समालोचनात्मक सोच, सहकार्यात्मक सिकाइ जस्ता क्रियाकलाप सिकाइ चाहिँ सहजीकरण गर्नुपर्ने भयो। किनभने समय अनुकूल पाठ्यक्रम परिमार्जन भयो। त्यसरी परिमार्जन भएका पाठ्यक्रममा के कस्ता विषयवस्तु छन्, विद्यार्थीहरूलाई के कसरी शिक्षण गराउने र बुझाउनु पर्ने कुरा के हो भन्ने कुरालाई थप प्रभावकारी रूपले सहजीकरणका लागि है कोअर्डिनेसन गर्नुपर्ने भयो, सहजीकरण गर्नुपर्ने भएको हुनाले त्यस पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले लुम्बिनी प्रदेश सरकारलाई त्यहाँको शिक्षा तालिम केन्द्रलाई चाहिँ विज्ञ उपलब्ध गराउने भयो। अब के भन्ला त भनेपछि लुम्बिनी पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले त्यस कार्यालयबाट हैन, त्यस केन्द्रबाट लुम्बिनी प्रदेश शिक्षा तालिम केन्द्र रूपन्देहीबाट मिति यतिमा पठाएको पत्र प्राप्त भयो हैन, अथवा जानकारी गराइन्छ, पत्र प्राप्त भएको बेहोरा जानकारी गराइन्छ। त्यस लुम्बिनी प्रदेश शिक्षा तालिम केन्द्रले माग गरे बमोजिमका कक्षा 9 र 10 का विषयको शिक्षण सहजीकरण गर्नका लागि यस पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरले निम्नानुसार नाम गरेका भन्ला, त्यहाँनिर चाहिँ नाम तोक्ने होला हैन, को को त्यसै समयमा आउने कुरा जानकारी गराइन्छ भनेर। अब अर्को कुरा के पनि भन्न सक्छ भनेपछि सानोठिमी भक्तपुरले अब त्यस केन्द्रले भन्न खोजेको कुरा के हो भने जहिले पनि एउटा ले हुन्छ अर्को लाई हुन्छ। लेको ठेगाना जहिले पनि बिचमा लेखिन्छ, लाईको ठेगाना पत्र सङ्ख्या र चलान नम्बरको मुनि लेखिन्छ। यसरी बुझ्नु होला तपाईँले, प्रश्न पढ्दै बुझिन्छ। यहाँनिर फलानुले अथवा यस कार्यालयले भन्यो भने त्यसको ठेगाना जहिले पनि बिचमा लेख्नुपर्छ। लाई भन्यो भने यहाँ मिति लेखियो, यसको तलपट्टि एक धर्को जति छोडिएको छ यहाँनिर है, अनि यसको एक धर्को लगभग यसको यो मिति र पत्र सङ्ख्याको अलिकति थोरै यहाँ उस्तै उस्तै समान जस्तो देखिएको छ, तर अलिकति थोरै एक लाइन अथवा मितिभन्दा थोरै एक लाइन तल चाहिँ पत्र सङ्ख्या चलाइन नम्बर, त्यसको एक लाइन तल छोडेर लाई सम्बोधन कसलाई गर्ने हो त्यसको चाहिँ त्यसलाई सम्बोधन गरिन्छ र विषय लेखिसकेपछि अनि विषय के हो त्यसको विषय लेखिसकेपछि आफूले त्यो के विषयमा लेखिएको चिठी हो त्यसको लागि प्रस्ट्याउने काम गरिन्छ। यसको लागि यति नै अनुच्छेद हुनुपर्छ भन्ने कुरा हुँदैन। निवेदन हो, कम्तीमा के अरे एउटै अनुच्छेदले पनि पूर्ण हुन्छ र कतिपय अवस्थामा भनेको कुराहरू अलिकति त्यसलाई फोकस त्यसलाई केन्द्रित गर्नुपर्ने भएकाले जस्तो यहाँनिर भनेको छ, यहाँ दुईवटा अनुच्छेद गराएको छ हेर्नुहोस् त। यसै सन्दर्भमा यस तालिम केन्द्रमा भनेर यसलाई चाहिँ अलिकति थप प्रश्न पार्न खोजेको हुनाले दुईवटा अनुच्छेद दिएको छ। यसको अर्थ निवेदन एउटै अनुच्छेदमा लेखे हुँदैन भन्ने प्रश्न पनि आउन सक्छ। निवेदनलाई एउटै अनुच्छेदमा लेख्न पनि सकिन्छ। निवेदनलाई अथवा निवेदन भनौँ अथवा कार्यालय चिठी भनौँ, एउटै अनुच्छेदमा पनि लेख्न सकिन्छ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, अघि मैले तपाईँलाई घराइसी वा व्यक्तिगत चिठी भनेको थिएँ। त्यो घराइसी वा व्यक्तिगत चिठीको नमुना चाहिँ यहाँ रहेको छ हेर्नुहोस् त। भाइलाई चिठी भनेर दिएको छ। अब त्यो कार्यालय चिठी र घराइसी वा व्यक्तिगत चिठीमा फरक के छ भने ल हेर्नुहोस् त, जस्तो यसको भाषा चाहिँ यो अनौपचारिक छ। प्यारो भाइ समीर सप्रेम सम्झना, अब यहाँ मिति लेखियो है, मिति 79 साल 8 महिना 14 गते दुनै डोल्पा ठेगाना लेखियो र यहाँनिर यो के के छ भन्ने कुरा यहाँनिर यसलाई वर्णन गरियो। त्यसैले भाइ बहिनीहरू एउटा घराइसी वा व्यक्तिगत चिठी कार्यालय चिठी वा निवेदनभन्दा अलिकति लामो हुनसक्छ, किनभने गन्थनहरू हुन्छन्, के विषयमा हुन्छन्। जस्तो तपाईँहरूले यो म यहाँ आराम छु, आरामको कामना गर्छु, तिमीले पठाएको पत्र पाएँ, पत्रमा आफ्नो पढाइलाई अझ कसरी राम्रो पार्न सकिन्छ भन्ने जिज्ञासा राखेका रहेछौ भनेर हो। यसरी यो केही चाहिँ व्यावहारिक कुरा, केही चाहिँ गन्थन मन्थन, अर्थात् यो सम्पूर्ण कुराहरू के कस्ता भाव विचार इत्यादि कुराहरू होइन, अनि घराइसी चिठीमा समावेश गरिएको हुन्छ। सोही गरिकन अर्को अनुच्छेदमा हेर्नुहोस् त, भाइ राम्ररी पढ्नका लागि सैद्धान्तिक कुरालाई पनि प्रायोगिक र व्यावहारिक बनाएर पढ्ने बानी गर्यो भने पढाइ प्रभावकारी हुन्छ भनेर यो नेपाली विषयमा कथा कविता कसरी पढ्ने भन्ने उसले चाहिँ सल्लाह मागेको थियो, सुझाव मागेको थियो। हो, यो चाहिँ सुझाव पत्रका माध्यमबाट यसरी व्यक्त गरिएको छ। तिम्रो प्यारी दिदी सङ्गीता ढकाल। भाइ बहिनीहरू, चिठी, निवेदन पत्र जेसुकै भन्नुहोस्, खाम अनिवार्य हुन्छ जहिले पनि। खाम ल हेर्नुहोस् त, दायाँतिर यहाँनिर टिकट हुनुपर्छ। तपाईँहरूले परीक्षामा लेख्ने बेलामा यहाँनिर यो टिकट यसको चाहिँ जस्तो छ त्यस्तै चित्र बनाउन आवश्यक छैन। यदि समय हुन्छ बनाउन सक्नुहुन्छ भने बनाउँदा पनि राम्रै हुन्छ, अन्यथा चाहिँ के गर्नुहोला भने एउटा चतुर्भुज आकारको टिकट जस्तै आकार यहाँ लेखेर कोरेर यहाँ भित्रपट्टि टिकट भनेर लेख्नुहोला है, टिकट लेख्नुहोला। यो टिकट हो यहाँनिर। अनि जहिले पनि तपाईँहरूको हातको बायाँतिर है, बायाँतिर जहिले पनि पठाउनेको नाम हुन्छ भने दायाँतिर जहिले पनि पाउनेको नाम हुन्छ। पठाउने पाउने सङ्गीता ढकाल, ठुलोबेरी नगरपालिका 3, डोल्पा कर्णाली प्रदेश। पाउनेकोलाई समीर ढकाल, हेटौँडा उमा नगरपालिका, मकवानपुर बागमती प्रदेशमा पत्र पठाइन् सङ्गीता ढकालले। पहिले कहिले पठाएको, पहिले कसले पठाएको रहेछ पत्र भने समीर ढकालले पठाएको रहेछ दिदीलाई, सङ्गीता ढकाललाई। पछि भाइको पत्र पाइसकेपछि प्रत्युत्तर जवाब चाहिँ सङ्गीता ढकालले पठाइन्। यो नमुना है तपाईँहरूकै पाठ्यपुस्तकमा छ, हेर्नुहोला, पृष्ठ सङ्ख्या 144 र 45मा रहेको छ। भाइ बहिनीहरू, यो चिठी पत्र अन्तर्गत हेर्नुहोस् त, यो निमन्त्रणा पत्र पनि रहेको छ। दिएको निमन्त्रणा पत्र पढी विद्यालयमा आयोजना हुन लागेको कुनै साहित्यिक कार्यक्रममा उपस्थितिका लागि एउटा निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेको छ। यहाँनिर नाम हुन्छ श्री रामशरण दाहालज्यू। हाम्रो आयुष्मान नाति अमित विक्रम कार्की, सुपुत्र हर्क विक्रम कार्की तथा सुप्रिया कार्कीको व्यास नगरपालिका 7 कलेस्ती तनहुँ निवासी सुरवीर थापा तथा सुमति थापाकी आयुष्मती सुपुत्री सुरक्षा थापाका साथ सुसम्पन्न हुने सो विवाहमा उपस्थित भई वर वधुलाई आशीर्वाद प्रदान गर्नका लागि सादर निमन्त्रणा गर्दछौँ भन्यो। ल हेर्नुहोस् त, प्रार्थी मुख्यको घरको चाहिँ मुख्य सदस्य सागर विक्रम कार्की र सबिना कार्की। अन्य दर्शनाभिलाषी भनेको चाहिँ छोरा बुहारी नाति नातिना इत्यादि राजकुमार कार्की, बिर्समान कार्की एवं समस्त कार्की परिवार भयो। अनि मुख्य कहाँ के भन्ने कुरा चाहिँ खुलाइन्छ। ल हेर्नुहोस् त, जयन्ती प्रस्थान 79 साल 2 महिना 25 गते रहेछ। समय कति बजे? 9 बजे। प्रीतिभोज 79 साल 2 महिना 26 गते, 25 गते विवाह भयो, 26 गते चाहिँ प्रीतिभोज रहेछ। समय दिउँसो 3 बजेदेखि 7 बजेसम्म यो प्रीतिभोजको ठेगाना हो। स्थान शुभकामना पार्टी प्यालेस, अमर सिंह चोक, पोखरा हो। यसरी चाहिँ व्रतबन्ध विवाह जस्तै व्रतबन्धको निमन्त्रणा पत्र हुनसक्छ भाइ बहिनीहरू, अथवा सहस्र के अरे चन्द्र दर्शन 84 पूजाको हुनसक्छ हैन, इत्यादि कुराहरूको चाहिँ जस्तो अब निमन्त्रणा पत्र जस्तै यस्तै शुभकामना पत्र पनि हुनसक्छ हैन, नयाँ वर्ष इत्यादि पनि तयार पार्न सकिन्छ। यो पनि पत्र लेखनको एउटा ढाँचा हो, यो तरिका हो। यसै गरिकन तपाईहरूले पनि विवाहको, व्रतबन्ध इत्यादि शुभ कार्यहरूका कार्ड लगायत अन्य कार्यहरू जस्तो चाहिँ श्रद्धाञ्जली हैन, शोक सभा इत्यादिका पनि यसरी चाहिँ पत्रहरू लेख्न सकिन्छ। दिएको सूचना पढी सरुवा रोगको रोकथामका लागि स्वास्थ्य कार्यालयले जारी गर्ने सूचना लेखन छ। हेर्नुहोस् त, सूचना तयार गर्नुहोस् भनेको छ। के सम्बन्धी सूचना रहेछ भने यस नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति पत्र प्राप्त सेवा प्रदायकले प्रदान गरेको दूरसञ्चार सेवाका सम्बन्धमा समस्या भएमा दूरसञ्चार उपभोक्ताले सम्बन्धित सेवा प्रदायकलाई नै गुनासो गर्ने प्रावधान राखिएको छ। यस्तो गर्दा पनि समस्या समाधान नभएको खण्डमा यस प्राधिकरणको कार्यालयको सम्पर्क नम्बर तथा कार्यालयको इमेल मार्फत गुनासो व्यवस्थापनको प्रयास गरिएको छ। हाल दूरसञ्चार सेवाका सम्बन्धमा उपभोक्ताको गुनासोलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउनका लागि कार्यालयको सम्पर्क नम्बर, इमेल तथा अतिरिक्त गुनासो व्यवस्थापन प्रणाली समेत तयार गरी प्राधिकरणको वेबसाइटमा राखिएको बेहोरा सम्पूर्ण दूरसञ्चार उपभोक्ता तथा सम्बन्धित सरकारको जानकारीको लागि अनुरोध छ भन्यो। यो प्रश्न के छ? प्रश्नलाई ध्यान दिनु पर्यो पहिला है। दिएको सूचना पढी सरुवा रोगको चाहिँ रोकथामका लागि स्वास्थ्य कार्यालयले के गर्ने भयो भनेपछि ल अब कस्तो चाहिँ सूचना जारी गर्छ होला भने कुनै झाडा पखाला सम्बन्धी रोग होला अथवा कुनै महामारी सम्बन्धी केही रोग होला है। गएको समयको कुरा गर्ने हो भने जस्तो कोभिड महामारी थियो हैन, कोभिड पनि सरुवा रोग भएर जस्तै कोभिड रोगबाट बच्ने उपाय भन्ला अथवा मौसमी रुगाखोकी भन्ला है। सजिलो अप्ठ्यारो कुरा मात्र किन गर्नु, नराम्रो राम्रो कुरा पनि गरौँ। अब मौसमी रुगाखोकी भनेर एउटा मौसमी रुगाखोकी के छ भनेपछि प्रकोप बढिरहेछ हैन, मानिसको स्वास्थ्यमा चाहिँ असर गरिरहेछ। त्यसैले चाहिँ के गर्नु होला भनेपछि अनिवार्य धुवा धुलोबाट बच्नु होला, अनिवार्य रूपमा मास्क लगाउनु होला हैन, रुगाखोकी लागेका व्यक्तिको सम्पर्कबाट चाहिँ टाढा रहनु होला भनेर यस्तै खालको सूचना जारी गर्छ है। रेडियो नेपाल, नेपाल टेलिभिजन लगायतका श्रव्य दृश्य सामग्रीहरूबाट पनि यस किसिमका सूचनाहरू जारी भएका हुन्छन् है। यो पनि एउटा सूचना लेखन हो। भाइ बहिनीहरूले सूचना लेख्न पनि सिक्नुपर्छ। कक्षालाई यत्तिकै बिट मारेँ मैले। अब मैले भाइ बहिनीहरूलाई एउटा गृह कार्य दिन्छु। भाइ बहिनीहरूको लागि आज मैले दुईवटा गृह कार्य लिएर आएको छु। हेर्नुहोस् त, तालिम केन्द्रबाट लेखिएको पत्र पाएपछि पाठ्यक्रम विकास केन्द्रले विज्ञ खटाएको पत्रको नमुना तयार पार्नुहोस्। भाइलाई चिठी अभ्यासको 8 नमुना पढेपछि कुनै ऐतिहासिक वा सांस्कृतिक स्थलको भ्रमण गर्न अनुरोध गर्दै साथीलाई चिठी लेख्नुहोस्। यो नमुना पढेर लेख्ने हो, लेख्नुहुन्छ है। त यो कार्यालय चिठीको अध्ययन र यसको अभ्यासपछि भाइ बहिनीहरूलाई आज कक्षा कस्तो लाग्यो? यस सम्बन्धमा भाइ बहिनीहरूका कुनै सुझाव वा गुनासो छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deruwa.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।